बालेन शाहले बोलेको कुराहरू निकै चर्चामा छ यतिखेर। रवि लामिछाने र बालेन शाह एकताको सन्देश अधिवेशनको उद्घाटनबाट मजासँगले दिए। तपाईँले कसरी लिनुभएको छ?
यो पत्याए त ठिक छ नि, जसरी यो पत्याएको छन् कि अब फुट एकदमै छैन, अब सिमेन्टले नै जोडिसके, सुपर ग्लुले जोडिसक्यो भने त्यो पत्याउनु त ठिक हो। त क्वेसन is, यो साँच्चै कि पत्याउन सकिन्छ? कुरो के हुन्छ भनेदेखि यो पोलिटिक्स हो, पावरको कुरा, मुलुक हाँक्ने कुरा, यस्तो कुरामा बोल्दै एउटा हुन्छ, गराइ अर्को हुन्छ। जहिले पनि झुक्काएर बसिन्छ, जहिले पनि पोलिटिक्स भनेकै it's a game of ऊ भन्छ कि it's a dirty game हो, त्यसमाथि पनि झुक्क्याउने खेल भन्छन् कि पोलिटिक्स।
Dirty game.
त्यो उसले भन्यो हामी एकदम एक छौँ, मिले पनि एक छौँ भनेको छ नि। The question is, आखिर साथीहरू गुटबन्दी नगर भने मतलब के त? गुटबन्दी त भएको छ नि त, गुटबन्दी किन भयो त?
गुटबन्दीको बिउ नरोप भन्नुभएको छ बालेन शाहले।
बस भने मतलब किन भने त बालेन शाहले? जब सायद सबै कुरा क्लिन भएदेखि, स्वच्छ सबै पार्टी चलेको भएदेखि त्यो किन भन्नु पर्थ्यो? 2 महिना भएको छैन अहिले सरकारमा आएको त, 3 महिना भएको छ, किन बोल्नु पर्थ्यो भने मतलब गुटबन्दी भएर रहेछ। त्यो गुटबन्दी कसले गरे त? आजको त्यहाँ त दुईवटा मात्रै शक्ति केन्द्र छ कि रवि बालेन।
कि रवि कि बालेन?
भनेपछि बालेनले त्यो भन्नु अर्थै चाहिँ नि के म देख्छु भनेदेखि या उनको यो अहिले देखेँ कि मेरो शक्ति पुग्दैन देखेँ अनि ब्याक भए। किन मेरो विचारमा त यो डेफिनेटली चाहिँ यो पार्टी चाहिँ नि आखिरमा बालेनले क्याप्चर गर्न गइरहेको थियो मेरो विचारमा। तर शक्ति पुगेन, सङ्ख्या पुगेन, नपुगेपछि ऊ ब्याक भयो। म तपाईँकै समर्थनमा हुन्छु, हामी एकदम एक छौँ भन्यो। तर मेरो भित्री मनले भन्छ नो, यो चाहिँ नि कहीँ न कहीँ चाहिँ नि यहाँ चाहिँ नि मैले त्यो बोलेकोमा पुरा हामीले पूर्ण रूपमा विश्वास गर्ने ठाउँ चाहिँ नि मलाई त लाग्दैन। अब हो बालन हाई हाई गर्ने मान्छे त एकदम गजब बोल्यो भने होला, तर जहिले पनि जे पनि हाई हाईमा लाग्नु हुँदैन। The fact is विचार गरौँ न, हेरौँ अगाडि के हुन्छ। त अहिले पोलिटिसियनहरूले बोलिहालेको कुरा चाहिँ नि, पत्याइहाल्ने कुरा चाहिँ नि हाम्रो अनुभवले के भन्छ भने त्यो चाहिँ गर्नु हुँदैन।
एकले अर्कालाई गरेको सम्मान र तारिफले हिजो त्यो कुरा झल्काउँथे क्या। बालेन शाहले रविको तारिफ गर्नमा शब्द खर्चिए, रवि लामिछानेले चाहिँ बालेन शाहको तारिफ गर्नमा शब्द खर्चिए। यसको अर्थ उनीहरू एक भए, एकै साथ दायाँ र बायाँ कुर्चीमा बसेर हात समातेर घन्टी टिनिनी बजाए। यो एकताको सन्देश त देशभरि फैलियो नि होइन डाक्टर साहब हिजोबाट त्यो?
अस्ति मात्रै अमेरिकाको ट्रम्प र चाहिँ नि चाइनाको जीले कत्रो सम्मान दिए एकअर्कालाई, कत्रो सम्मान दिए। हिजो कि अस्ति मात्रै ट्रम्पले मोदी जस्तोको नेता संसारमा कोही छैन भनेर भनिदिए, उहाँ ट्यारिफ चाहिँ लगाएको लगाइछन्। भनेदेखि नेताहरूको बोली यो अहिले त्यहाँ त्यतिसम्म एकअर्कालाई तारिफ गर्नु पर्ने थिएन। किनभनेदेखि थाहा छ दुइटालाई चाहिँ नि कि यहाँ टक्कर छ, अनि एकअर्का तारिफ गर्यो, उसले उसलाई तारिफ गर्यो। जब यसरी व्रत तारिफ हुन्छ नि तब शङ्का गर्नु। जस्तो इक्जाम्पल, कोही श्रीमानले ओहो मेरो श्रीमती यस्तो गजब त कोही पनि छैन, यस्तो त मान्छे स्वास्थ्यमा पनि जब भन्छ नि उसले अन्त अर्को स्वास्थ्य राखेको हुन्छ, कहिले विश्वास गर्नु हुँदैन। जब ज्यादैबाट तारिफ गरिन्छ नि बी केयरफुल हो, माने हदसम्म बोल्नु एउटा कुरा हुन्छ, भयङ्कर तारिफ एकदम मै नै हो उहाँ नै हो सबै सर्वे सर्व, जब त्यस्तो भन्न थाल्छ नि शङ्का गर्नुपर्छ। माने
हिजो त्यो बालेन शाहले बोल्दाखेरिमा जुन कुरा गरेका छन्, अहिले अरू मान्छेहरूले पनि र हिजो त्यहाँ प्रदीप गेवालीले पनि भनेका थिए बालेन शाहलाई, यो सरकार अनियन्त्रित गतिमा दौडिरहेछ, ब्रेक लाउनुपर्छ, एक्सिलेटर मात्रै गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि हुन्छ है, बेला बेला ब्रेक पनि थिच्नुपर्छ भनेर प्रदीप गेवालीले भनेका थिए। त्यसको जवाफ दिँदै बालेन शाहले भन्नुभयो, हाम्रो विषयमा साथीहरूले ब्रेक थिच्नुपर्छ भनेर चिन्ता गर्नु भएको रहेछ, तर हाम्रो गाडी त्यो कुनै एउटा लोकल रोडमा कच्ची रोडमा हिँडेको गाडी होइन, हाम्रो पुरा एक्सप्रेस हाइवेमा गुडिया गाडी हो, ब्रेक थिच्न जरुरी छैन, सिधै एक्सिलेटर दबाएर कुद्ने हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक थिचौँला भनेर बालेन शाहले भनिदिए।
यसमा दुईवटा कुरा चाहिँ, एउटा चाहिँ प्रदीप गेवालीले त्यहाँ त्यो नभने पनि हुन्थ्यो कि उनी एउटा पार्टीको व्यक्ति हुन्, जुन पार्टी उनी भर्खर हराएर चाहिँ आइरहेका छन्, तिनले त्यहाँ गएर त्यो चाहिँ बोल्न पर्ने थिएन, त्यसो भन्नु हुँदैन, त्यो कारणै थिएन।
यसको अर्थ के हो डाक्टर साहब?
किनभने हामी सबै जनताले बोलिरहेको छौँ नि, त्यो प्रदीप गेवाली त्यहाँ गएर चाहिँ नि तपाईँहरूको अनियन्त्रित चलाएछ भन्नुभयो, त्यो त उनकै पार्टी पुरा अनियन्त्रित चलिरहेछ, उनले अहिले उसलाई हटाउन सकेका छैन।
हो छैन।
भनेदेखि उनले आफ्नो चाहिँ अनुहार कालो भइसक्यो, अर्को अनुहार कालो हुँदैन। एका त्यो अर्कोतिर जुन बालेन शाह जुनले भनेका छन् अनियन्त्रित चलेको छ, र बालेनले भन्यो हाम्रो पिचको सडकमा दौडेछ भन्छ नि, ठिक कुरा हो, दौडेको त थियो, देखिया थियो। सुरुमा सुदन गुरुङले 3 हप्ता जुन गरे त्यो दौडा देखिया थियो। त्यसपछि म देख्छु त्यो गाडी दौड्नु त दौड्न खोज्यो, सुदन निस्किने बित्तिकै त कच्चा रोडमा दौड्नु पो थालेछ भने त देशलाई त कच्चा त्यो जाने कि त्यो स्पिड गाडी त खतम हुन्छ। कच्चा रोडमा त त्यो भव्य गाडी त्यो चाहिँ त्यो स्पिड त्यो रेसिङ कार चाहिँ नि त्यहाँ खुब रफ्तारसँग चल्दा त्यो त्यस्तै बाटोमा त त्यो चाहिँ नि गराइङगुन्डो बाटोमा पुग्यो पऱ्यो भनेदेखि चाहिँ नि खाल्डा खुल्ला बाटोमा पुग्यो भने त्यहाँ त एक्सिडेन्ट हुन्छ।
हो हो हो।
त्यो ठिक कुरा। म त्यो किन भन्दैछु भने सुकुमासीको हेर्नुहोस् के भयो, आज चिया बगानको हेर्नुहोस् के अब 60,000 मान्छेको जीवन खतम भयो।
रोजगारी गयो।
र त्यति मात्र होइन, उद्योगपतिहरूको त ब्याङ्कको लोन छ, करोडौँ रुपियाँको लोन छ त्यहाँ। अब त्यो चिया बन्द भयो, अहिले निर्यात गर्न पाइरहेका छैनन्, पैसा आएन, एक एक दिनको पैसा कति लखौँ पैसा जान्छ यहाँ।
हो हो हो।
त्यो भएको छ। त्यो सब किन भयो त? उनको त्यो रफ्तारमा चलेको थियो गाडी, तर कच्चा बाटोमा चलाएको छ नि त, कि यहाँ एक्सिडेन्ट देखिसक्यो नि।
हो हो हो।
त्यो मात्रै होइन, अहिले जुन हेर्दैछु नि उतापट्टि अब अस्ति मात्रै चाहिँ नि प्रधानमन्त्री अफिसमा चाहिँ नि जुन के अख्तियारको व्यक्तिहरू ल्याएर चाहिँ
त्यसमा पनि जवाफ दिनु डाक्टर साहब, हिजो अख्तियारको प्रमुखहरूलाई, अख्तियारको कर्मचारीहरूलाई बालेन शाहले थुनेर राखेको भन्ने कुरामा हिजो बालेन शाहले जवाफ दिँदै के भने आवश्यक पर्यो भने 5 घन्टा मात्रै होइन, अख्तियारको कर्मचारीहरूलाई 5 घन्टा मात्रै होइन, 5 वर्ष थुनेर राखिन्छ, स्पष्टीकरण लिइन्छ भनेर बालेन शाहले भनिदिए नि।
उनले त्यो चाहिँ बिल्कुल नचाहिने काम बोले, किनभने अख्तियारमा चाहिँ संविधान अङ्ग हो, सरकारको अन्डरमा छैन त्यो।
अह
इनफ्याक्ट सरकारलाई उनले च्याप्चुप उनले बालेन शाहले समात्न सक्छन्, त्यो उनले नचाहिने कुरा बोले, बालेन शाहले त्यो नबुझिकन बोलेका छन्, त्यसो नचाहिने कुरा गर्नु हुँदैन, त्यो भन्ने कुरा हो। प्रधानमन्त्रीले गएर चाहिँ नि हामी पऱ्यो भने 5 वर्ष सुन्छ भने त्यो भन्नु हुँदैन, त्यस्तो बोली बक्नु हुँदैन। भर्खर आएको प्रधानमन्त्री के अनुभव छ, अनुभव नभएको व्यक्ति त्यही कुरा भन्नु थियो भनेदेखि पार्लियामेन्ट चाहिँ आफ्नो चाहिँ पार्टीमा चाहिँ कसै केही उनले जवाब सवाल गर्दैन, बोले बोले गरे, त्यही कुरा पार्लियामेन्ट चाहिँ बोल्नु सकिने। यो जाबो हर्क साम्पाङले चाहिँ क्वेसन गर्छ भने त्यो डरले चाहिँ त्यहाँ बोल्न नसक्ने। सिमाना कुरा एकचोटि बोल्छ पुरा मुलुकलाई अस्तव्यस्त पारिसके। यो चियाको कुरा त्यसो भन्ठानु भएको छ, यो चियाको कुरा त्यसै भएको छ भन्ठानु भएको छ। यो त बालेन शाहको डाइरेक्ट इन्डियासँग जुन फेरि चाहिँ त्यो फ्रिक्सन ल्याइदियो नि, त्यसको कारण हो।
हो हो हो। हिजोको त्यो भाषणमा नि इन्डियासँग अलिकति फ्रिक्सन ल्याउने काम त बालेन शाहले गरे। जुन सीमाको विषयमा योभन्दा अगाडिचोटि बालेन शाहले अभिव्यक्ति दिएको थियो, नेपालले भारतको भूमि मिच्याछदेखि बेलायतको मध्यस्थता चाहिन्छ जस्तो कुरा पनि गरेका थिए।
हो।
हिजो बालेन शाहले त्यहाँ रासोपाको महाधिवेशन स्थलबाटै भनिदिए, सीमाको विषयमा पनि चिन्ता गरेको मैले देखेँ। सीमाको विषयमा चिन्ता गर्नु जरुरी नै छैन, हामीसँग लिपुलेख कालापानीको प्रमाण छ, प्रमाण छ भने तिमीहरू पनि देखाइदेऊ प्रमाण भनेर भारतलाई भने। र अर्को भनेको बेलायतको मध्यस्थता हामीले खोजेको होइन, हामीसँग प्रमाण छ, हामीले त्यो प्रमाण देखाइदिन्छौँ भने हो, सीमाको समस्या त हामी आफै सल्भ गर्छौँ, हामीलाई मध्यस्थता चाहिँदैन भन्दै।
त्यो किन बनाएको त? त्यो किन मञ्चबाट, किन पार्लियामेन्ट मञ्चबाट त आधिकारिक त्यो हुन्छ, तिम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्च त आधिकारिक होइन नि।
अह अह
त्यहाँ तिमीले किन बोल्दाखेरि चाहिँ भनेको चाहिँ नि भारतको हामी चाहिँ मध्यस्थता खोजिरहेको छौँ, किन भनेको त? भारतलाई पनि भारत उनले भन्यो त्यो सच्याउनु मिल्छ।
त्यो बोली सच्यायो डाक्टर साहब, हिजो बालेनले हिजो सच्यायो त्यो बोली।
प्रधानमन्त्री भएर राष्ट्रमा बोलेको छ पार्लियामेन्टमा, यो त्यो सच्याउनु छ भने त पार्लियामेन्ट उभे मान्छे डिमान्ड गरेका छन्, पार्लियामेन्ट सदस्यले डिमान्ड गरेका छन्, आएर सच्याउनु कुरा भनेको छ नि त पार्लियामेन्टमा, त्यो चाहिँ किन नबोल्ने? यहाँ
त्यहाँ झुक्न नचाहेको होला।
त्यहाँ चाहिँ नि होइन, त्यहाँ बोल्ने हिम्मत भएन। यहाँ आफ्नो पार्टीमा त बोलेपछि कसले अब के कसो बोल्ने छैन, अरू बाँकी जो छन् ती सबै चाहिँ नि अतिथि हुन्, उनले के बोल्ने कुरा भएन।
सबै आफ्नो समर्थक हुटिङ लगाइहाल्छ।
अब त्यो आफ्नो समर्थकहरू सबै त्यहाँ बोल्नु उनले के गाह्रो भएन। तर पार्लियामेन्टमा त त्यही कुरा हामीले चाहिँ मध्यस्थता खोजेको होइन, हामीले यसो भने होइन भने त्यो कुरा पार्लियामेन्टमा बोल्न सिधै कुरा, त्यो पनि नबोल्ने पार्लियामेन्टको चाहिँ नि अवस्था त्यो अवस्था छ भनेदेखि नै म के देखेँ भनेदेखि म्युजिक फेस गर्न सक्दा रहन्छन् बालेन शाह, आफ्नो विरोधी फेस गर्न सक्दा रहन्छन्। गर्यो सिद्धो अनि लुकेर बस्यो, भन्यो सिद्धो लुकेर बस्यो, तर आफ्नो समर्थकमा चाहिँ नि हाई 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 एकदम भयङ्कर गर्यो। मेरो विचारमा त्यो भन्छ नि यो इङ्ल्यान्डहरू कहीँ बाहिर फुटबल खेल्न जान्छ नि मुलुकको, खास गरी बेलायतको जब जान्छ, अब अस्ट्रेलिया पुगेर खेल्न, कुनै क्रिकेटै खेल्न गए पनि फुटबल त्यसलाई बार्मी आर्मी भन्छन् कि, तिनीहरूको पुरा चाहिँ नि समूह नै त्यो उनीहरू समर्थन दिने चाहिँ त्यहाँ त्यो खेलमा एउटा फुर्ती जाओस् गाउँछ, हरेक मुलुकको त्यो आजकल त्यो चलन भइसकेको छ कि आफ्नो
भनेको बालेन शाह पनि घरको बाघ वनको स्याल।
बस। त्यति मात्रै होइन, उनले मेरो विचारमा क्रिएट गरेका छन् यस्तो समूह चाहिँ ऊ मच्छिन्द्रनाथमा गए पनि आ बालन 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 भन्ने, जहाँ गए पनि बालन बालन भन्ने चाहिँ गर्ने, तर पार्लियामेन्टमा त्यो क्रिया त गर्न सकेन, आफ्नो 181ले त उनीहरूले त्यो त गर्न सकेनन्। त्यहाँ त एउटा बिचरा 7 सिटको हर्क साम्पाङले बोलेको त उनले जवाब दिन सक्दैन भनेदेखि माने घरको बाघ र वनको स्याल त देखिसक्यो।
वनको स्याल। अब यो बालेन शाहले त्यो कुरा गरिदिइसकेपछि एक किसिमले राम्रै चर्चा भयो।
त्यसैले
बालेन शाहले भाषणै गर्न जान्दैन भन्ने मान्छेहरूलाई हिजो बालेन शाहले 8-10 मिनट भाषण गरेर राम्रै जवाफ दिए। आजभन्दा अगाडि बालेन शाहले 2 मिनट 3 मिनटभन्दा बढी भाषण गरेका थिएनन्। त्यो अस्तिको प्रश्नको जवाफ दिएको त छुट्टै भयो, तर बालेन शाहले त हिजो 8-9 मिनट त राम्रै किसिमको भाषण गरे, राम्रै किसिमको शब्दहरू प्रयोग गरे। त्यो हिसाबले त बालेन शाहमा भाषण गर्ने कला छैन भन्ने त त्यो कुरालाई त निस्तेज गर्यो नि होइन?
मैले राम्रो भाषण त मैले देखिनँ, किनभनेदेखि जब अख्तियारको उनीहरूलाई ल्याएर चाहिँ के 5 घन्टा के म 5 वर्षमा ठेक्छु भने त्यो भन्ने कुरा हो, त्यो राम्रो त्यही एउटा पोइन्टले पनि चाहिँ देखिन्छ कि उनको चाहिँ मनस्थिति के हो भन्ने, त्यो ठिक भएन।
5 वर्षै थुन्छौ भन्ने।
अनि त्यहाँ हाम्रो गाडी चाहिँ नि यसरी दौडिरहेको छ, हामी चाहिँ नि त्यो ब्रेक लाउनु पर्दैन, कच्चा गाडीमा कच्चा सडकमा पुगिसकेका छौ, ब्रेक नलाउने
अनि अर्को इन्ट्रेस्टिङ कुरा बालेन शाहले त्यहाँ के पनि भनेका छन् भने जुन अरू अरू दलका नेताहरूले भनिदिए यो जनशक्ति, यो जनलहर, यो भोट भनेको हावा जस्तो हो, जता पनि चल्न सक्छ।
हो।
आज त्यो हावा राष्ट्रिय स्वतन्त्र पार्टीतिर चलेको छ, भोलि त्यो हावा अर्कोतिर जान सक्छ भनेर अरू पार्टीहरूले भनेका थिए। त्यसको जवाफ दिएर बालेन शाहले भनिदिए हाम्रो अरू साथीहरूले चिन्ता गर्नुभएको छ हावा हो जता पनि बग्न सक्छ भनेर, तर यो हाम्रो भोट हावा होइन, हामीले त खहरै लिएर आएको हो, खोला फर्काएको हो, हामीले खोला फर्काएर एउटा बाटो तय गरिसकेको छ, अब त्यो हावा जस्तो यताउति बग्दैन, खोला आफ्नो बाटोमै बगिरहेको छ भनेर बालेन शाहले भनिदिए। यसको अर्थ के हो?
पहिलो कुरा त त्यो अन्य साथीहरूले निम्तालुहरूले त्यहाँ गएर त्यो भन्ने कुरा पनि थिएन, त्यो भन्ने काम थिएन कि उनीहरूलाई किन त्यो सचेत गराउनु पर्यो। ए अब त भाव यतातिर जान्छ उता, त्यो उनीहरूले भन्ने कुरा उनीहरूले खालि कहाँ गएर शुभकामना छ तपाईँहरूलाई, तपाईँ आउनु भएको छ, हामीले सोच्दैन हिसाबले आउनु भएको छ, यत्रो जनसमर्थन प्राप्त, अब मुलुक बढाउनुहोस् न, त मुलुक अगाडि बढाउनु, हामी साथमा छौँ। त्यो पो त उनीबाट आशा गरेर त्यो हो। जतिले त्यहाँ बोलाएको थियो गगन थापा हुन् कि डिङदेन होस् कि जो प्रदीप ज्ञवाली होस् कि जो जो त्यहाँ छन्, आशा त्यो थियो हामी सबै मिलेर देश बनाउनु छ, हामी तपाईँलाई साथ दिन्छौँ, सरकार तपाईँको छ, हामी साथमा छौँ, तपाईँ सही दिशामा चल्नुहोस्।
हो।
हामी त त्यसरी बोल्ने ठाउँमा लहर यता हुन्छ जान्छ उता, त्यो किन उनीहरूले किन त्यो भन्नु पऱ्यो, त्यो उनीहरूलाई थाहा नहोला।
बालेन शाहले त फेरि राम्रै जवाफ दिए त्यसलाई त, फर्कायो नि जवाफ त, हेर्नुहोस् त,
होइन, जवाब बालेन शाहले पनि फेरि जवाब फर्काउनु पर्ने थिएन। यो चाहिँ के यो के यस्तो कुरामा चाहिँ नि तल्लोमा चाहिँ नि कि वाद विवाद गर्नु त्यो चाहिँ नि पर्दैन।
बरु रविले फर्काएन त्यो विषयमा जवाफ।
बस रविमा रवि खारिएको छ बाबा, रवि डेफिनेटली चाहिँ नि एक स्तर, उनको चाहिँ पोलिटिकल स्तर त धेरै माथि छ बा, बालेन शाहको त केही पनि छैन।
हो हो,
अब देखिहाल्नु जुवारी खेल्न थालिसक्यो उसले, थालिसक्यो।
त्यो पाहुनासँग जुवारी खेल्न थाल्यो बालेन शाह,
प्रदीप ज्ञवालीले बोले ठोक्यो, त्यो त प्रधानमन्त्रीको त्यो काम, त्यो बोल्नु छ भने त पार्लियामेन्टमा गएर बोलेन।
जुवारी।
पार्लियामेन्ट त्यहाँ त बहस गर्ने ठाउँ हो, अम्पायर बसेको छ, अम्पायरले तिमीलाई चान्स दिन्छ, तिमी बोल, अर्कोले चाहिँ बोलिङ गर्छ, तिमी ब्याटिङ गर, त्यो पो त। अब यहाँ तिमी खालि उसले बोलिङ विचारले यसरी हान्यो भने त ठोक्छु, यसो हान्यो भने अब कसै केही बोल्न सक्दैन, तर जसले बोल्यो ऊ जुवारी खेल्न थालिसक्यो। माने त्यो प्रधानमन्त्री त्यो स्टेज होइन। रविले के पनि बोलेन,
रविले आफ्नो कुराहरू मात्रै राखे।
रवि डेफिनेटली धेरै माथि हो नि त।
बालेन शाह भन्दा रवि धेरै खारिएका मान्छे है।
कता कता नि के कुरा गरे रविले यो पार्टी खडा गरे त कसले, बालेन शाहले हो। बालेन शाह कहाँ थियो 2 वर्ष 3 वर्ष अगाडि कोही थिए कतै? बालेन शाहको यो पार्टीको कुनै then छ? नथिङ। बरु त्यो बुर्लाकोटीको छ, कवि हामी त्यो कवि उसको छ, तोसीमा कार्कीको होला, स्वर्णिम वाग्लेको होला, अर्ज्यालको छ, सोभिता गौतमको छ।
हो हो हो, कविन्द्र बुर्लाकाटी, सोभिता गौतमको छ।
यिनले त पार्टी क्रिएट गरे बाबा, यिनले पार्टी क्रिएट गरे, 21 सिट ल्याएर त पुग्यो नि त उनीहरू, उनको के then नहोला? अब मुकुल ढकाल जसलाई निकाल्नु हुन्थ्यो, उसको पनि कत्रो then छ
मुकुल ढकालले नि हिजो साह्रै चित्त दुखाइ गरे, जसले जुन पार्टी मैले बनाएँ त्यो पार्टीमा मलाई निम्तोसम्म आएन भनेर मुकुल ढकालले चित्त दुखाए हिजो।
हो, त्यो अन्याय हो। अब उता ढक कुमार हेर्नु, ढक कुमारलाई त ढक उसलाई नै चाहिँ नि पैसाको कुरा गरेर भनेको छ दुर्गा पूजा, अनि उसले चाहिँ आयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ निकालिदिए।
ढाका कुमार, हो हो हो।
सो त्यो त नचाहिने काम थियो नि, यिनले बनाएको पार्टी हो त्यो। त्यसैले भने सबै then त त्यहाँ रवि लामिछाने त मेन हो। हेर्नुहोस्, उसकै वरिपरि उनले समेटेको ग्रुपले बनाएको त त्यो ग्रुप कोर टिम हो, त्यो चाहिँ कोर टिम त्यो हो।
हो हो हो।
बाँकी त बालेन शाह, सुदन गुरुङ जे अहिले आइरहेको छ वरिपरिबाट, ती त नव आगन्तुकहरू यिनीहरू।
बालेन शाहले हिजो भने मेरो राष्ट्रियतामा आशंका गर्नु पर्दैन, मेरो राष्ट्रियतामा कुनै शङ्का नगर है, म राष्ट्रवादी हो भन्नु खोजे बालेन शाहले हिजो।
त उनले चाहिँ हामीले कसले शङ्का गर्यो? उनको राष्ट्रियता हामीले पनि शङ्का गरेको छैन।
अह
र उनले त हामीले नै भारतको भूमि मिच्याएको छ भनिरहेका छन्, त्यस्तो राष्ट्रवाद देखाइरहेको छन्।
अह
ओलीले चाहिँ नक्सा हाल्यो, चित्त नक्सा हाल्यो, बालेन शाह चाहिँ नि भूमि मिच्याएको छ, तिमीलाई भूमिमा फर्काउँछु भनेर कुरा गरिसक्यो।
अह
भनेदेखि उनको राष्ट्रवादमा हामीले कहाँ शङ्का गरेका छौँ? छैन। राष्ट्रवादमा हामी यस्तो सच्चा मुलुक हौँ चाहिँ नि हामीले मिच्याएको छौँ भनेका छौँ। अब त्योभन्दा सच्चा राष्ट्रवादमा त नैतिकता हुन त आशा। बालेन शाहले भनेको चाहिँ नि हामीले भारत भूमि मिचेका छौँ, हामी फर्काउन तयार छौँ, जस्तो कुरा भइसकेपछि त अब त्योभन्दा सत्यवादी को हुन्छ? र सत्यवादी भएपछि राष्ट्रवादी हुन्छ।
अह अब हिजो त्यो रवि लामिछानेले बोलेको कुरा चाहिँ अलिकति गम्भीर किसिमकै थियो।
त्यसले
बालेन शाहले के बोले भन्दा नि रवि लामिछानेले बोलेको अलिकति महत्त्वपूर्ण भयो। रवि लामिछानेले चाहिँ राम्रै किसिमले एकताको सन्देश दिन खोजे त्यहाँ हिजो।
हो,
जो जे भए पनि पार्टीभित्र जे जे भए पनि बाहिरी हिसाबमा चाहिँ उहाँहरूले बाहिरी देखाउनलाई चाहिँ राम्रै सन्देश दिन खोजे। बालेन शाहलाई रवि लामिछानेले हिजो राम्रै ढाँडस दिए। जुन रवि लामिछानेले सरकार खोस्ला कि बालेन शाहको प्रधानमन्त्री रवि लामिछानेले खोस्ला कि भनेर चर्चा चलिरहेको बिचमा हिजो रवि लामिछानेले के भने भने बालेन शाहलाई हामीले त्यो सत्ताको बल गोल हान्नको लागि दिएको छौँ, अब ड्याङका ड्याङ गोल हान्ने जिम्मा बालेनजीको, यदि त्यो बल झुकिएर मेरो खुट्टामा आइहालेछ भने म फेरि बालेनजीलाई नै पास गर्छु, ढुक्क हुनुलाई चिन्ता नगर्नु भनेर एक किसिमले ढाँडस प्रदान गरे बालेन शाहलाई। त्यो भन्दै गर्दा बालेन शाह मुसुक्क हाँसिरहेको दृश्य पनि देखिएको थियो। कसरी लिनुभयो डाक्टर साहब रवि लामिछानेले हिजो त्यो बोलेको कुरालाई?
रविले आफै निगाहबाट बनाएको प्रधानमन्त्री, उनले त्यो प्रधानमन्त्री समर्थन त दिनै पर्छ, त्यो दिएका हुन्। तर उसले एक्चुली अब त्यो उसले बालेन शाह ढाडो त दिनै पर्यो, किन आखिरमा त हामीलाई पनि थाहा छ भित्र टसल त छ बा, कुनै शङ्कै छैन होइन। उसले पनि उसलाई खुसी पार्न खोजिरहेछ मञ्चमा, उसले उसलाई चाहिँ ढाडो दिन खोजिरहेछ। यसको मतलब भित्र त केही गडबडी छ नि त बाबा, नत्र किन सबै त्यो नाटक गर्नै पर्दैन। यो त नाटक हो, त्यो मञ्चमा त नाटकै हो यो त।
हिजोको त्यो मञ्च, रासोपाको महाधिवेशनको त्यो मञ्चमा बालेनले बोलेको, रविले बोलेको सबै नाटक हो।
रविले बोले त नाटक धेरै होइन, बालेनले बोले नाटक हो। र रविले बोलेकोमा चाहिँ उसले भने म बल फेरि फर्काउँछु, त्यो भन्न पर्दैन थियो, बरु उसले भन्नु पर्थ्यो हामीले बालेन शाहलाई दिएको हौँ, उहाँले राम्रो पनि चलाउनु होला भन्ने आशा हामी गरेका छौँ, टाइम पुरा उहाँलाई पाउनुहुन्छ। तर ड्याम ड्याम त्यो गोल गर्न सक्नु भएन भनेदेखि त्यहाँपछि फेरि हामीले सोच्नुपर्छ कि अगाडि कसरी बढ्ने भने त्यसरी बोल्न त्यो हिम्मत पनि त्यो हुन्छ।
म रिप्लेस गर्छु भन्नुपर्छ।
पार्टीमा गडबडी नभएदेखि रविको पुरा पक्कड भए बोल्ने त्यहाँ त्यो बोल्न सक्छ। तर के बुझ्छ भने पक्कड छैन। उनले बालनको समूहलाई पनि साथमा लिनलाई चाहिँ नि बालन मात्रै होइन, बालन पुरा समूह जुन छ त्यहाँभित्र हो। यसपालि पो हेर्दाखेरि चाहिँ नि बालनको सङ्ख्या पुगेन त्यहाँ, पक्का सङ्ख्या पुगेन।
हो।
देखो नि
अनि बराबरी हैसियत, बालेन शाहले बराबरी हैसियत खोज्या छ भन्ने कुरा त देखिहाल्यो नि। वरिष्ठ नेतामा पनि चुनाव नहुने भइसक्यो, अब सर्वसम्मतै भइसक्यो, यो सभापतिमा पनि लगभग लगभग सर्वसम्मतै जस्तो कुरा आइराखेको छ। अनि त्यो कुर्चीको हिसाबले हेर्दाखेरि पनि देखिन्छ, कुर्ची पनि बराबरी हैसियतमै राखिएको थियो, घन्टी पनि बराबरी उत्रै उत्रै घन्टी बजाएको थियो।
हो, यिनीहरूले आफैले अहिले गरिरहेका छन्
भनेपछि बालेन र रविको हैसियत बराबरी हो अहिले पार्टीमा।
अहिले
पार्टीमा दुईटा सभापति राख्न मिल्दैन र मात्रै नत्र पनि बराबरी हो हैसियत।
एक्ज्याक्टली अहिले चाहिँ नि बालनले चाहिँ नि त्यो सङ्ख्या पुऱ्याउन सके आफ्नो तर्फ चाहिँ नि जस्तो 2/3 जस्तो पुऱ्याउन सके भएदेखि या 3/4 बनाउन सके, आधाभन्दा बढ्दा चाहिँ अहिले बालनले क्याप्चरै गर्थ्यो।
हो।
मलाई थाहा छ, मलाई पक्का विश्वास छ। म यसमा मलाई गल्ती भने भनौँ, तर मलाई पक्का विश्वास छ कि बालनले चाहिँ नि पार्टी क्याप्चर चाहिँ गर्थ्यो। रविले अब मलाई चाहिँ अब यिनलाई चाहिँ म के भन्नु छ भने अहिले यो अधिवेशनमा चाहिँ नि यो सबै जो नाटक साह्रै देखियो त्यो देखियो, राम्रो पनि हो। अब कसले अब अतिथिले पनि त्यो बोल्न पनि कुरा बोलिरहेका थिए, यिनले पनि त्यो जुवारी खेलिरहेका छन्, प्रधानमन्त्री जुवारी खेलिरहेका छ, अतिथिहरूसँग जुवारी खेलिरहेका छ। त्यो पनि मैले त्यो जति त्यहाँ हाई हारा उ गरेर बालन हाई बालन भन्नु भए पनि ठिक चाहिँ लागेन मलाई। ओके, now यो अधिवेशनको चाहिँ नि मूल ऊ हेरौँ। पहिला कुरा मुलुकलाई म यिनीहरूलाई एउटा सुझाव दिन्छु, तिमीहरूको कम्प्लिट ध्यान चाहिँ नि मुलुक अगाडि कसरी लग्ने, त्यतापट्टि चाहिँ नि कुनै त्रुटि नहोस्, पार्टी फुट्न हुँदैन, नम्बर 2। नम्बर 3, जो नव आगन्तुकहरू छन् उनले चाहिँ नि पार्टीको फिलोसफी, पार्टीको चाहिँ नि संस्थापकहरूमा इज्जत गर, सम्मान गर, कदर गर।
हो।
तिनले पार्टी बनाए, तिमीहरू नव आगन्तुक आएर चट्ट आँपको आँप चुसेर चाहिँ नि कुरा फाल्ने जस्तो काम नगर, किनभने पार्टीको माया जति त्यो संस्थापकलाई हुन्छ, त्यो कोर टिम जो हुन्छ नि, जसले जन्मायो उनलाई जो बच्चाको जुन माया हुन्छ नि त्यो तिमीहरूलाई हुँदैन।
जसले जन्मायो।
तर तिमीहरूको चाहिँ पार्टी आएका छौ, फल मात्रै खोज्न आएछौ भने त हुँदैन। पार्टीले कसरी बलियो पार्ने, तपाईँको चाहिँ रवि लामिछानेको हात अहिले कसरी बलियो पार्ने काम तपाईँको त्यो हो। रविको समूह त्यो पार्टीको माथिल्लो तहको समूहलाई कसरी बलियो पार्ने, ताकि पार्टी बलियो भयो सरकार बलियो हुन्छ, पार्टी कमजोर भयो सरकार कमजोर हुन्छ। अनिखेरि प्रदीप गेवालीले भने जस्तो कुरा हुन्छ, यहाँ हावा त बग्छ। त्यसले पार्टी बलियो भन्ने काम गर्नुहोस्, त्यहाँ फुटको त्यहाँ दिशामा नजानुहोस्। तपाईँहरू हो नव आगन्तुक हो, तपाईँले पार्टीको फिलोसफी बुझ्नु भएको छैन, संस्थापक तपाईँहरू होइन, त्यति माया तपाईँ हुनै सक्दैन। त्यही पनि आएपछि त त्यो पार्टीको फिलोसफी बुझ्नुपर्छ र जसले पार्टी बनाए तिनीलाई सम्मान र कदर त गर्नुपर्छ, बा इज्जत त गर्नुपर्छ तपाईँहरूले। त्यसैले नव आगन्तुकहरूलाई, ती राष्ट्रपार्टीका नव आगन्तुकहरूलाई मेरो सल्लाह के छ भने आउनुभयो, पार्टी फुट्ट चाहिँ माथि सरकारमा पुगिसक्यो, 4 वर्ष पार्टी उठाएको छ, त त्यो उठ्नुमा चाहिँ नि तपाईँ नव आगन्तुकहरूको चाहिँ नि ठाउँ होइन है, यो चाहिँ नि संस्थापककै ठाउँ हो। त्यो बुझ्नुहोस्, पार्टी कसले खडा गरेको त्यो नि जहिले मनमा त्यो राख्नुहोस् के। जस्तो हामी भन्छौँ नि सृष्टिकर्ता भगवान्को हामी पूजा गर्छौँ नि, किन त हामी सृष्टि भइसक्यो, यी तपाईँ म भइआएँ, मोज मजा भइरहेछ, किन भगवान्लाई पूजा गर्ने, त्यो पनि हुन्छ नि।
हो हो हो,
नै इतिहास सम्मान गर्नुपर्छ।
इतिहासलाई सम्मान गर्नुपर्छ।
तर यो तात्तातै छ, त्यो पार्टी भर्खर क्रिएट भएको छ, त फोर्टतिर कुनै नजानु।
हो हो।
र मुख्य कुरा रवि लामिछाने नै, remember he is the main person हो। रवि गयो यो पार्टी गयो, रवि माइनस गर्यो भनेदेखि तिमीहरूले यो पार्टी या रविको त्यो कोर टिम माइनस गर्न खोज्यो, यतापट्टि नम्बर सङ्ख्या पुग्यो, पैसा पुग्यो, किनबेच भयो, सबै पार्टीमा त्यही देखिया।
भनेपछि रवि लामिछानेलाई बाइकट गरेर यो पार्टी अघि बढ्न खोज्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी गयो।
रवि लामिछानेलाई अगेन्स्टमा किनबेच भएर मान्छे आफूतिर ल्याएर कसैले गर्यो भनेदेखि रविलाई र रविको त्यो कोर टिमलाई चाहिँ नि बाइपास गर्न खोज्यो भनेदेखि र त्यो पार्टी क्याप्चर गर्न खोज्यो भनेदेखि यो पार्टी नै गयो। हामीले धेरै देख्यौँ, हरेक सरकार पनि गयो।
पार्टी गएपछि सरकार पनि गयो।
पार्टी चाहिँ जब कमजोर हुन्छ सरकार कमजोर हुन्छ, पार्टी बलियो हुन्छ सरकार बलियो हुन्छ, त्यो याद गर्नुहोला। र अहिले मैले हेर्दाखेरि यो अधिवेशनको काम चाहिँ मुलुक कसरी बलियो बनाउने, मुलुकको इज्जत फेरि कसरी आउने, जनताको कसरी सुख शान्तिमा कतिको हामीले गर्न सक्ने, हामीले व्रत चाहिँ नि लोन नलिने, हामीले जे भित्र छ त्यसबाट हामी गरौँ, बाहिरबाट एकदम एकदम फुलझरी गर्न पर्दैन। र माइकको कुरा यति गरिकन चाहिँ नि नेपाललाई चाहिँ नि अब समृद्धि त कसरी लग्ने, त त्यो गर्नुको लागि पार्टी 5 वर्ष एक ढिका भएर चाहिँ नि भित्र बाहिर हो सबै चमी चमी छन्, हो म तपाईँलाई फुटबल तपाईँलाई दिन्छु, हो म तपाईँलाई चाहिँ कुर्सी तपाईँको हुन्छ भने त्यो भन्ने होइन कि भित्र तौरमा मनदेखि मन तन धन सबैबाट चाहिँ नि तपाईँको पार्टी एक हुनुपर्छ। यो चाहिँ नि किनबेच नहोस्, मुख्य कुरा त्यो। किन हेर्नुहोस्, त्यो कोर टिमलाई किन्न त गाह्रो हुन्छ, तिनको त वफादारिता लोयल्टी त्यो टिमसँग हुन्छ, राष्ट्र स्वतन्त्र पार्टीसँग हुन्छ। तर जो बाहिरबाट आएका छन्, फुटु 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 आएका छन् नि, तिनीहरू त इजिली हुन्छ।
उनीहरूले किनबेच हुन्छ।
म सुन्छु कति एमालेबाट आएका छन्, कति कङ्ग्रेसबाट आएका छन्, कति माओवादीबाट आएका
छन् छन् छन्, अहिले केन्द्रीय सदस्यमा पनि त्यस्ता खालका धेरै छन् उम्मेदवारी दिएका।
छन् भनेदेखि यस्ता व्यक्तिहरू त आफ्नो पार्टी छोडेर यहाँ आउँछ भनेदेखि त यहाँबाट अन्त पनि जान सक्छन्। त्यहाँभित्र पनि रिमेम्बर, पार्टी छोडेपछि म यिनीहरूलाई आएराम र गयाराम भन्छु कि आएराम गयाराम भनेपछि यस्ता मान्छेहरू इन्डियामा यो शब्दै छ कि आएराम गयाराम भने पार्टी चट्ट छोड्ने, फाइदाको लागि छोड्ने अलिकति विश्वास गर्न गाह्रो हुन्छ कि
हो। हिजो त्यहाँ डाक्टर साहब एउटा सुदन गुरुङको एउटा हरकत अस्वाभाविक देखिएको थियो। त्यो जुन मञ्च छ, त्यो रासोपाले बनाएको जुन महाधिवेशनको मञ्च छ, त्यो मञ्चमा चाहिँ केन्द्रीय सदस्यहरू र अनि त्यसपछि पार्टीका पदाधिकारीहरू, प्रधानमन्त्री अनि रवि लामिछाने र पाहुना विशेष अतिथिहरूलाई मात्रै त्यो राखेको थियो त्यो मञ्चमा, र कुर्सी पनि त्यही अनुसारले विभाजन गरिएको थियो।
राखेको थियो।
सुदन गुरुङ पहिला छेउमा उभिएर हेरिरहेको थियो, त्यहाँ सबैलाई आसन ग्रहण गर्नको लागि त्यहाँ उद्घोषकले भन्दै गर्दा छेउमा बसेर हेरिरहेको थियो। सुदन गुरुङहरूको लागि जुन मन्त्रीहरू थियो तिनीहरू त्यो मञ्चभन्दा तल्लोपट्टि सबै मन्त्रीहरू त्यो लाइनमा बसेका थिए।
हो
तर एकछिनपछि नामै नआएपछि सुदन गुरुङलाई आसन ग्रहण गर्नलाई नभनिसकेपछि सुदन गुरुङ आफैले त्यो कुर्सी तानेर ठ्याक्क बालेन शाहको पछाडि गएर आफै बसे। कसैले बस्नु पनि भनेनन्, आसन ग्रहण गर्नु भनेनन्। रवि र बालेनको पछाडिपट्टि ठ्याक्क गएर सुदन गुरुङ आफै बस्दिए। त्यसपछि अहिले सामाजिक सञ्जालमा बहस सिर्जना भयो, सुदन गुरुङको ठाउँ त्यो हो त, सुदन गुरुङको ठाउँ त तल थियो, सुदन गुरुङ होला अहिले हैसियतले गृहमन्त्री होला, तर पार्टीको लागि त नथिङ, सुदन गुरुङ केही पनि होइन, तर पार्टीको केन्द्रीय सदस्यहरू र पदाधिकारीहरूलाई राखेको ठाउँमा सुदन गुरुङ गएर किन बसे भनेर अहिले यहाँ चर्चा चलिरहेको छ।
हो, नथिङ। म नआगन्तुक
यसलाई कसरी लिनुभयो?
यसलाई चाहिँ बालेन शाहको चाहिँ नि स्ट्रेङ्थ देखिन्छ। सोझै कुरा, बालेन शाहले अस्ति अँगालो हालिकन तिनजनाको त्यो कालो चस्मामा हामी आई के HM PM M PM HM भने होइन, भनेपछि त्यो जब त्यो गरेपछि त सुदन गुरुङको अब हरेक हरकत हेर्नुहुन्छ त्यो त बालेन शाहको आडमा हुन्छ।
देश बनाउने टोली भनेर हालेको थिएँ, IM PM HM देश बनाउने टोली।
त्यो त ऊ गएर ठिकै बालेन शाह पछाडि बसेको छ, मतलब बालेन शाहको स्ट्रेङ्थ भनेको सुदन गुरुङ, यी दुइटै नवागन्तुक हुन्।
हो हो हो।
त्यसैले हिजो हर्कले जे गर्यो भने सरी सुदनले जे गर्यो नि, बालनले चमी चमी एकदम रविलाई एकदम ऊ ताली पनि बजाएछ गरे, तर भित्रीको त सुदनले जे गर्यो सच्ची कुरा त्यहाँ छ। बालनको पक्षमा चाहिँ नि जुन देखिया उनी छन् नि, उनले देखाएको चाहिँ नि हामीलाई के भन्न छ, हामी कम हो, हामी तपाईँहरू सबै पदाधिकारी भन्दा हामी के कम, बालन छु म छु, हामी आइएम पिएम एचएम हामीलाई त छुन सक्दैन।
म चाहिँ को भन्दा के कम?
त्यो देखा, यही हो डर,
सुदन गुरुङलाई कसैले रोक्न सकेन त्यहाँ बस्नलाई, किन कसैले चुइक्क बोल्न आवाज उच्चारणसम्म गर्न सकेन त्यहाँ?
यही हो डर। कसरी गर्नु त? बालन शाहले बोलिसके, प्रधानमन्त्री चाहिँ नि आइएम एचएम पिएम भनिसकेपछि चाहिँ नि अँगालो हालेर फोटो खिचाएर हालिसकेपछि कसको त हिम्मत होला बोल्ने? त्यसमा पनि त्यस्तो हरकत भएपछि तपाईँ बुझ्नुहोस् चाहिँ नि पार्टीभित्र कतिसम्म चाहिँ गहिरो चाहिँ त्यो जरा खालि बालन शाहले यो ग्रुपले खालि सङ्ख्या पुऱ्याउन सकेन यसपालि, सङ्ख्या पुऱ्याउन सके भए रवि लामिछाने आउट
त्यहाँ सुदन गुरुङ गएर बस्नुको कारण चाहिँ साँच्ची कि त्यो जानी जानी मन बुझी नै गरेको हो कि नजानेर सुदन गुरुङले प्रोटोकल नबुझेर आफै बसे?
हो। बुझ्दा स्योरली ऊ गएको छ त्यहाँ देखाउन चाहिँ नि बालन र हामी चाहिँ नि यहाँ शक्तिशाली पनि हामी हो देखाउन गएको हो, त्यो डेफिनेटली हो।
यो आन्दोलनको बल, यो बहुमतको बल हामी हो,
त्यो चाहिँ नि अझ म त मलाई शङ्का छ कि कतै बालन शाह चाहिँ यो पहिलेदेखि नै त्यो भने हो कि, I think so.
सुदनलाई बस भनेर।
किनभने जुन व्यक्तिले आफू बसिकन फोटो दुईजनाको अँगालो हालेर यो मञ्चमा जुन दुईवटा हो कि तिनवटा मिनटमा सँगै बसेर गरेको छ नि सँगसँगै, जसले त्यो गर्छ त्यसो म चाहिँ नि त्यहाँ पक्कै कुरा भएको छ नि, अब यिनले त हामीले यसो गर्छन्, हाम्रो स्ट्रेन्थ कसरी देखाउने, अब बालनले बोल्न त भएन है।
तिनवटा।
सो यिनले मेरो विचारमा यिनले स्ट्रेङ्थ देखाएको, बालन शाहले खबरदार सबैलाई स्ट्रेङ्थ त हाम्रो छ है,
हामी दुईजना मिल्यौँ भने तिमीहरूलाई जनताको समर्थन बढी छ है हामीलाई भन्न खोजे।
हामी तिनजना हो, तिनजना हाई हाई त हाम्रै छ
अर्को बालेन शाहले त्यहाँ त्यो कुरालाई पुष्टि हुने गरी एउटा कुरा के बोलेको थिए भने राजनीतिमा राम्रो नेता बन्नको लागि कुनै समूहको मन जित्ने होइन, जनताको मन जित्नुपर्छ भनेर बालेन शाहले बोलिदिए।
बस।
त्यसको अर्थ जनताको समर्थन मलाई छ, पार्टीको समर्थन रवि लामिछानेलाई भए पनि।
म त भनिहालेँ नि यहाँ एउटा भ्रम के भएको छ भने बालन शाहलाई उसले त्यो फैलाएको भने आफ्नो सबै त्यो ग्रुपलाई किनभने यो यत्रो दुई तिहाईको जित मेरो हो, तर त्यसले सबैले बालन हाई हाई भन्थे होइन। मेरो विश्लेषण अर्को छ कि एकल सरकार बनाउने चाहिँ श्रम चाहिँसम्म कोर टिम जुन राष्ट्र स्वतन्त्र पार्टी उनले गरिसकेका थियो, त्यो आउँथ्यो आउँथ्यो।
138 त आउँथ्यो आउँथ्यो।
त्यसपछि जुन 1/3 ल्याउन जुन भयो त्यो बालन शाहको हो, डेफिनेटली हो। भनेपछि त्यो बुझ्न त बालन शाहले के भने सबै मैले गरेँ। अब के हो सुदन गुरुङ अब आफ्नो पर्खी पर्खिकन आखिरमा त्यो प्रतिवेदन देखाएन नि त, कमिसनको रिपोर्ट अहिलेसम्म देखाएको छैन नि त, त्यहाँ पनि कस्तो कुरा पनि उठाउँदैन हेर्नु त, हामी देखाउनु पऱ्यो नि त्यो त।
देखाएन, छैन छैन छैन।
अनि प्रतिवेदन दिनुपर्छ भने म त के देखेँ भने तिमीलाई म कमिसन खडा गर्छु, यो केही पनि हुँदैन, यति दिनपछि आउँछ, म त क्लियर गरिदिन्छु, देखाउनु पर्दैन कसलाई भने यतिसम्म घमण्ड यिनलाई भइसकेको छ। भनेदेखि त्यो मञ्चमा गएर बसेर त्यसै बसेको छैन, देखाउनु चाहिँ नि शक्ति हामीसँग छ है। जति चाहिँ रवि लामिछानेको जे भए पनि, तिमी पदाधिकारी जे भए पनि, सेन्ट्रल कमिटी होस् कि जो स्ट्रेङ्थ भनेको यो ठाउँ चाहिँ नि जनसमर्थन बालनको र मेरो हो भने चाहिँ बालनकै हो भनेर त्यो उभिएर चट्ट पछाडि बसेको चाहिँ पहिले राजाहरूको पछाडि कि एडिसी बस्थे नि, राजाहरूको पछाडि त एडिसी बस्थे नि, उनको रक्षा गर्न पऱ्यो।
हो हो हो। त्यो त हिजो रवि लामिछानेको पछाडि पनि सुरक्षाकर्मी बसेका थिए, तर बालेनको पछाडि सुदन बसिदिएला हेर्नुहोस्।
बस यो म के देखेँ भनेदेखि पहिले प्रचण्डहरू जब आए नि, उनीहरूले वाइसिएलका व्यक्तिहरू आर्मीमा उनले पत्याएनन्, आर्मी अब प्रधानमन्त्री भएपछि आर्मी आउँछ नि, उसलाई पन्छाएर वाइसिएलका त्यहाँ पिस्टोल बोकेर चाहिँ पछाडि हिँड्थे, पछि त्यो रोके के।
हो हो।
म देख्छु यहाँ आफ्नो सबै त्यहाँ हुँदा हुँदै पनि अब बालेन शाह भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता भयो, सबै त उनका समर्थक भन्नु पऱ्यो नि अहिले त। अह त्यो होइन, तिमीहरू होला तर मेरो त यो हो बालेन शाह हो
मेरो आफ्नै मान्छे हो।
भने यो के देखियो भने बालेन शाहले आफ्नो शक्ति प्रदर्शन नदेखाइकनै देखा, धेरै चलाक रहेछ मान्छे। उता मञ्च बोल्दाखेरि एक किसिम बोल्दा बोल्दा पनि उल्टो पाल्टो काम गर्यो, त्यो बोले ठिक छैन, त्यो गाडीको कुरा पनि ठिक छैन। प्रदीप ज्ञवालीले बोल्न पनि कुरा बोल्दाखेरि उनले जुवारी खेल्न पर्ने थिएन, उनले त्यो अख्तियारको कुरा पनि गर्यो, त्यो पनि गर्नु नहुने काम गरे। बोल्नु थियो भने पार्लियामेन्टमा बोलेन, त्यो
अब त्यहाँनिर अर्को कुरा थियो, हिजो गगन थापा त्यहाँ गए, गगन थापाले त्यो घन्टी बजाउँदै गरेको दृश्य पनि अहिले निकै भाइरल भइराखेको छ सामाजिक सञ्जालमा। गगन थापा त्यो नै व्यक्ति हुन् जसले रवि लामिछानेलाई सहकारी ठग भनेर, सहकारी ठगको प्रमाण मसँग छ भनेर निरन्तर पेलिरहेको थियो संसदमा केही वर्ष अगाडि।
हो
ती व्यक्ति हिजो रवि लामिछानेको कार्यक्रममा, रवि लामिछानेले बोलाएको कार्यक्रममा गएर रवि लामिछानेकै पार्टी चिन्ह घन्टी टिनिनिनिन बजाउनु पर्ने अवस्था आयो। बालेन शाहले घन्टी दिए गगन थापालाई, गगन थापाले बजाए। अनि त्यसपछि त्यहाँ रवि लामिछाने र गगन थापा एक किसिमले अँगाला जस्तो हालेर नजिक नजिक कुम ठेलाठेल गरेर हाँस्दै गफ गरिरहेको दृश्य पनि आएको थियो। त्यो हिसाबले हेर्दाखेरिमा राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरालाई फेरि एकचोटि गगन थापा र रवि लामिछानेले प्रमाणित गरिदिए।
यो एकदम प्रमाणित गरे। त्यसमा एउटा कुरा थप्नु पर्थ्यो कि त्यसमा कतै न कतै शुद्ध शुद्ध मेलमिलाप हो भने नैतिकताको आधारमा हुन्छ, आचरणको आधारमा हुन्छ, स्वार्थको आधारमा चाहिँ हुँदैन। हुन त पोलिटिक्समा स्वार्थकै आधारमा मात्रै अहिलेसम्म नेपालमा भइरहेको छ। तर अहिले गगनले जे गरे, मैले भने त्यहाँ हामी सबै मिलेर देश बनाऊ, हामी त्यसको लागि आएको भनौँ, त्यो भन्नु पर्थ्यो भने थिएँ, त्यो त गगनले देखायो कि हामी मिलेर जाउँ भने त्यो देखाए, तर अँगालै हालेर चाहिँ घन्टी बजाउनु पर्ने चाहिँ नि थिएन।
हो।
किनभने उनले त्यहाँबाट भन्नु पर्थ्यो कि हामी सबै मिलाउनु, तपाईँ सँगै हामी सँगै काम गरेर गरौँ, तर तपाईँहरूमा कुनै पनि मुद्दा सोच छ भने क्लियर गरिदिनुहोस् न, किन मुद्दा क्लियर गरेर आउनुमा तपाईँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि तपाईँलाई समर्थन दिनु सजिलो पनि हुन्छ।
प्रधानमन्त्रीले दिएको घन्टी नबजाउनु त कुरै भएन, फेरि बालेन शाहले पनि थमाइदियो हातमा घन्टी गगनलाई।
त्यो त गगन त प्रधानमन्त्रीको अन्डरमा होइन नि त, प्रधानमन्त्रीको सुदन गुरुङले बोलाउन त्यो घन्टी दियो बजाउलान्, तर गगन थापाले चाहिँ बालेन शाह दिने बित्तिकै बजाउनु पर्दैन थियो,
अनि अतिथि हो, अतिथिलाई दिएको सम्मानकै हिसाबले दिया हो। घन्टी बजाउनु गल्ती भयो डाक्टर साहब।
घन्टी बजाउनु पर्दैन होइन। मन्दिरमा घन्टी थुप्रै हुन्छन्, कोही बजाउँछ कोही बजाउँदैन, भगवान्ले घन्टी राखिदिएको छ। अब कहिले म बजाउँछु कहिले बजाउँदिनँ नि, बजाउनै पर्छ भन्ने होइन, भगवान्ले घन्टी दिएको छ, हरेक मन्दिरमा घन्टी टन्नै हुन्छ, सबैले बजाउँदैन नि, कोही बजाउँछ कोही बजाउँदैन।
भनेपछि घन्टी दिएपछि लिखिदिएर चुप लाएर बसे हुन्थ्यो।
त्यहाँ लिएर ठिक छ दिएर thank you very much भनेर अर्को बुझ, जस्तो मान्छे माल लगाइन्छ नि, माल लगाइदिएपछि लगाइन्छन्, लिएपछि अर्को दिइहाल्छन्, माने अर्को दिइहाल्छ नि।
हो हो हो, फुकालेर अर्कोलाई दिने।
अझ एकदम त्यहाँनिर नेताहरूले त
सबैले बजाउनु छ, मच्ची मच्ची राजेन्द्र लिङ्गदेनले पनि बजाए, सिके राउतले पनि बजाए, प्रदीप ज्ञवालीले पनि बजाए, जम्मैले मच्ची मच्ची घन्टी बजाए, अनि गगन मात्रै कहाँ नबजाएर भन्नु, सब गगनले पनि बजाए।
ठिक छ, उनले बजाउनु मलाई कुनै आपत्ति छैन, घन्टी पनि हामी सबै घन्टी मन्दिरमा म त घन्टी बजाउँछु, त्यो मेरो लागि त्यो मन्दिर चाहिँ थिएन, त त्यो नक्कल हो कि नक्कली काम गर्न पर्दैन, सक्कली काम गर्न, नक्कली काम तिमी त्यस्तो थियो भनेदेखि तिमी त्यही ग्रुपहरू चाहिँ तिमीहरू पार्लियामेन्टमा छौ, त्यहाँ चाहिँ बालेन शाह आएन राजीनामा देऊ भने ठोकिया ठोकिएको छौ, हर्क साम्पाङ त्यहाँ छैन त अरूले पनि त भनिरहेका छन्, कङ्ग्रेसले भनेको छ, कम्युनिस्टले भनिरहेका छन्।
हो। अनि गगन थापाले त भनेको हामी प्रतिपक्ष हौँ, हामी यो सरकारको सही काममा समर्थन, खराब काममा हामी विरोध गर्छौँ, हामीले विरोध पनि गरेका हौँ। यो सरकारले खुट्टा भाँच्छु भनेर भन्दाखेरिमा हामीले खरो रूपमा विरोध गरेकै हौँ। यो सरकार गलत बाटोमा हिँड्दा खोज्दाखेरिमा हामीले विरोध गरेको हो। यद्यपि सरकारले ल्याएको अध्यादेश हामीले राष्ट्रिय सभाबाट पास पनि गर्न लगाएकै हौँ, किनभने सरकारले जनमतले ल्याएको यो कुरालाई हामीले रोक्नु हुँदैन भनेकै हो। त्यस कारणले हामी सरकारले गलत गर्छ भने खबरदारी पक्कै गर्छौँ र राम्रो गर्छ भने समर्थन पनि गर्छौँ भनेर समर्थन एक किसिमले दिए। र उहाँले भन्नुभएको छ हामी रासोपाको प्रतिस्पर्धी हौँ, दुश्मन होइनौँ। म रासोपाभन्दा ठुलो हुन चाहन्छु, तर रासोपालाई सानो बनाएर होइन, रासोपाले भन्दा राम्रो गरेर चाहिँ म ठुलो हुन चाहन्छु। म हाम्रो पार्टीमा सफा गर्न चाहन्छु, तर रासोपालाई फोहोर गरेर होइन, म आफ्नो पार्टीभित्र सफा गरेर रासोपाभन्दा सफा देखिन चाहन्छु भनेर गगन थापाले भनेका छन्। र अर्को कुरा, हामीले 12 भगवान बनाएर पार्टीमा गल्ती गरिसक्यौँ, तपाईँहरू त्यो गल्ती नगर्नुहोला भनेर सन्देश पनि दिइसकेका छन् गगन थापाले।
ओके, अब त्यसमा गगन यति लामो कुरा गरे नि, उनको सफाइ एउटा त्यहाँ थियो, उनले सफाइ दिन खोजे। हामीले बार बार भनिरहेको छौँ कि यो दुई जिब्रे कुरा हो, यो दुईवटा ढुङ्गामा चाहिँ ऊ राखेको, यो हिपोक्रिट हो भनेर चाहिँ जब अध्यादेश ल्याए, अध्यादेश ल्याएपछि त माथि अप्पर हाउसमा नि पास गर्ने, अनि यहाँ तल चाहिँ विरोध गरेर उ गर्ने, यो त हिपोक्रिट हो नि। कसरी चाहिँ सोझै पास गरेर त्यहाँ माथि बहस हुनुपर्छ पऱ्यो नि त, गरेन नि। कङ्ग्रेस र कम्युनिस्टलाई त हर्क साम्पाङ ऊ त बिचरा माथि सिटै थिएन, त्यो विरोध गराए गरे जेन्युन गरिरहेको छ। यी चाहिँ तल चाहिँ नि विरोध गरे जस्तो गर्ने, माथि जानु यसरी पास गरिदिने।
माथि गएर पास गरिदिने।
त्यो चाहिँ नि यहाँ दाग लागिरहेको थियो गगन थापा ग्रुपलाई हेर्नुहोस्, कङ्ग्रेसीहरूलाई पनि कम्युनिस्टलाई पनि।
हो।
त्यो सफाइ दिनको लागि यति लामो कुरा जुन गरे, भित्र गुदी हेऱ्यो भने त्यो बिउ चाहिँ जुन चाहिँ नि हामीले चाहिँ त्यो हिपोक्रेट भन्ने शब्द हामीले भनेको थियौँ, त्यसलाई सफाइ दिनु खोज्छ, त्यो सफाइ हामीलाई मिल्दैन, त्यो सफाइ होइन, हिपोक्रेट हो तिमीहरू।
हो।
किनभने तल चाहिँ नि विरोध गरे जस्तो गर्ने, माथि खुसुक्क पास गरिदिने। त्यो हामीले गर्न आयौँ कि जनआदेश थियो, जनआदेश तिम्रो थियो भने त बालेन शाहले जे गर्छ चुप लागेर बस्छ तिमीहरू। अब त्यत्रो दुई टिआएको छ, 3 महिना भएको छ सरकार आएको, त्यो चुप लागेर बस्छ।
हो।
त्यत्रो जनआदेश छ भने अध्यादेश चाहिँ नि तिमी चुप नलाग्ने, चट्ट पास गरिदिने, कि जन्म त्यत्रो छ भनेर।
पास गरिदिने।
त बालेन शाहले हर्कत दियो, खुट्टै भाँच्यो छ यिनको मन्त्रीहरू भने पनि त्यो के किन बोल्छौ, जन्म छ त खुट्टा भाँच्ने, तब किन बोल्छौ तिमी भने यो हिपोक्रेसी हो। गगन थापाको यो बुढी हिपोक्रेसी हो।
डाक्टर साहब, अब अन्तिममा यो हिजो त्यो रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ नगएपछि साह्रै मान्छेहरूले चित्त दुखाए, सबै नेताको उपस्थिति देखियो, हर्क साम्पाङ मात्रै कोही पनि गएनन्, एउटा प्रतिनिधि पनि पठाएनन् हर्क साम्पाङले। त्यसपछि मान्छेहरूले भन्दैछन् हर्क साम्पाङ एकल काटे मान्छे हुन् कि, यो समाजभन्दा यो जनलहरभन्दा हर्क साम्पाङ बाहिर बस्न चाहन्छ कि, हर्क साम्पाङमा राजनीतिक संस्कारै छैन कि भनेर चाहिँ अहिले हर्क साम्पाङको आलोचना भइरहेछ। त्यहाँ त्यत्रो मान्छे आउँदा नि हर्क साम्पाङको खोजी भयो त्यो हिजो त्यहाँ, त्यसलाई कसरी लिनुभएको छ हर्क साम्पाङ त्यहाँ नजानुलाई?
हर्क साम्पाङले यहाँ गल्ती गर्नुभयो। उहाँ हर्क साम्पाङले यति राम्रो काम पार्लियामेन्ट गर्दा गर्दै पनि अहिले आएर चाहिँ उहाँले पर्सनल पर्सनल जो एटिट्युड लिनुभयो कि त्यो हुँदैन।
ओहो।
त्यहाँ जानु पर्थ्यो, अब उसको त बडा पनि के, त्यहाँ गएर देश बनाउन हामी सब अगाडि बढ्छौँ, हामी अपोजिसनमा छौँ ठिक छ, तर हामी देश बनाउनलाई हामी सहयोग गर्छौँ, सही काम गर्नुहोस्, हामी सहयोग गर्छौँ। त्यसरी चाहिँ नि पोजिटिभ कुरा गरेर चाहिँ नि गरे भए हुन्थ्यो। कुनै ओ हामी राष्ट्रपालले घन्टी बजाउँछु भन्ने पनि उनको चाहिँ नि उनले चाहिँ के हर्क साम्पाङ हेर्नु, रिमेम्बर हर्क साम्पाङ चाहिँ नि अब उनी एउटा जनजातिबाट आएका छन्, उनको चाहिँ मन अलिक फरक हुन्छ कि साधारणभन्दा। उनीहरू चाहिँ एकदम सिधा सादा हुन्छन्। उनलाई चाहिँ नि यत्रो चाहिँ नि अब यिनी यो अपोजिसन ग्रुपले उसलाई यति खेदो खनिराखेको छ कि चाहिँ नि उसलाई चाहिँ नि अब चित्त पनि दुख्या होला। तर मेरो भनाइ अब पोलिटिक्समा माथिल्लो तहमा पुगेँ नि त, पहिले त धरान सानो ठाउँमा काम गरेको थिएँ, अब त माथिल्लो ठाउँमा पुगेँ। अब उनले बुझ्नुपर्छ कि नि पोलिटिक्समा नि हामीले चाहिँ नि कहीँ न कहीँ चाहिँ हामीले चाहिँ देशको सम्बन्धमा चाहिँ नि हामीले लचकता पनि हुनुपर्छ। हामीले चाहिँ त्यहाँ हामी चाप्लुस गर्नु पर्दैन, घन्टी नै गर्नु पर्दैन, त त्यहाँ गएर हामीले देश बनाउन हामी साथमा छौँ है भनेर त्यो भनाइ भए हुन्थ्यो। त्यो मेरो विचारमा हर्क साम्पाङले गल्ती गरेका हुन्
ट्रेन चढ्न छुट्या हो हर्क साम्पाङ,
नै, त्यो छुट्टा पनि भन्दिनँ। उनले चाहिँ हिजो चाहिँ
एक्लियो नि हेर्नुहोस् त, समाजबाट एक्लिए जस्तो भएन अहिले हर्क साम्पाङ।
यसो होइन, यसो नि हो, त्यो सबै देखियो त, त्यही भन्छु नि गल्ती गरे, त्यही भन्छु नि गल्ती गरेको हो, तर अब आइन्दा त्यस्तो नगरौँ। तपाईँ देशमा कुरामा त तपाईँ हामी बालेन शाह होस् कि रवि लामिछाने होस् कि लिङ्गदेन होस् कि हामी देश बनाउनुको हामी सबै एकता छौँ, जनता सबै एकता हो नि त। तर गल्ती गर्दै गयो कसले भनेदेखि हामी त्यसलाई ठिक पनि भन्न सक्दैनौँ। आज तपाईँले पार्लियामेन्ट जति कुरा उठाउनु भएको छ हामी चित्त बुझाएको छ, तर आज तपाईँले जुन यहाँ त्यहाँ गर्नुभयो त्यो हामी चित्त बुझेन नि त। सो हामी तपाईँले समर्थन पनि दियौँ, तपाईँ ठिक ठाउँमा, त यहाँ तपाईँ जान पर्थ्यो।
हिजोको चाहिँ त्यो घमण्डपन भन्न मिल्छ हर्क साम्पाङलाई,
घमण्डभन्दा पनि मलाई चाहिँ अलिकति चाहिँ नि राजनीतिक कच्चापन भन्छु म, अलिकति राजनीति चाहिँ नि माने हुन पनि जति बुद्धि नभएको भन्नुपर्छ कि, किनभने अतिथि भनेर बोलाएपछि चाहिँ जानुपर्छ कि।
बुद्धि नपुग्या भन्न मिल्छ।
इक्जाम्पल दिउँ, म हर्क साम्पाङ पार्टीमा त होइन, म हर्क साम्पाङको उनले ठिक गरेर म समर्थन गर्छु, मलाई यहाँ बोलाइयो जलो खेलमा इलेक्सन हुनु अगाडि, म हर्क साम्पाङ पार्टी त होइन, मलाई अतिथि भनेर बोलाइयो यहाँ, म गएँ।
ए
अनि पछि ए तपाईँ त हर्क साम्पाङ पार्टीमा जोइन गरेर आयो भनेर भने कि, मैले होइन अतिथिमा बोलाएको छ, म जान्छु त्यहाँ, उनलाई म बधाई दिन्छु, म शुभकामना पनि दिन्छु। अनि म कुलमान विषयमा भने म उनले बोलाएँ, मैले म कुलमान पार्टीमा त मैले भने ओहो तपाईँ त कुलमान पार्टी जोइन गर्नुभएको छ, होइन बोलाएपछि अतिथि भनेर बोलाएपछि शुभकामना दिन्छु, किन नदिने?
कुलमान कहाँ गएँ? त्यो एउटा हाम्रो संस्कार हो, सामाजिक मूल्य मान्यता हो हाम्रो।
संस्कार। म डक्टर पनि हुँ, मेरो डक्टर संस्कार छ। म के तपाईँ आउनुहोस् कि तपाईँ आउनु, तपाईँ राप्रपा आउनुहोस् कि तपाईँ राजा आउनुहोस् कि तपाईँ जो कम्युनिस्ट आउनुहोस्, आएपछि मैले त उत्तिकै जाने व्यवहार गर्छु भने डाक्टर हिसाबबाट, समाज भिन्न भएर त डाक्टर त्यही हो, यहाँ पनि त्यही हो। त्यसैले होल थिङ चाहिँ अतिथिमा बोलाएपछि जान पर्थ्यो हर्क साम्पाङले, गएर आफ्नो बडप्पन देखाउनु पर्थ्यो नि, देश बनाउन हामी एक छौँ है, त्यो मेसेज दिन उहाँले चुक्यो हिजो, त्यो चुक्यो। अब त्यो नचुक्नु, अबदेखि नचुक्नु।
हस्, समय समाजको लागि धेरै धन्यवाद।
Thank you.